नमस्कार साथीहरू, बुहारी 204 को रिभ्यू लिएर उपस्थित भएको छु। यो कथा राम, कमला र मुनाको बीचको सम्बन्धमा आधारित छ, जसमा प्रेम, स्वार्थ र षड्यन्त्रको घेराबन्दीले परिवारका सदस्यहरूको जीवनलाई अव्यवस्थित बनाएको हुन्छ। कथा सुरु हुन्छ जब कमलाले रामलाई डिभोर्सको कागजात दिन्छिन्। यस कदमले रामको जीवनमा एउटा नयाँ मोड ल्याउँछ, जहाँ कमलाको निर्णयले रामको मनमा गहिरो प्रभाव पार्दछ। रामको घरमा मुनाले र रामकी दिदीहरूले मिलेर रामलाई सहारा दिन्छन् र कमलासँगको सम्बन्ध समाप्त गर्न दबाब पनि दिन्छन्। मुनाले रामलाई डिभोर्सको कागजात अदालतमा पेश गर्नका लागि प्रोत्साहित गर्न थाल्छिन्। राम भने कमलालाई अझै तडपाउन चाहन्छन्। यस समयमा राम र मुनाको बीचको समझदारी बढ्छ र रामले आफ्नै दिदीहरूलाई चेतावनी दिन्छन् कि अब कमला तिमीहरूको जिन्दगीमा छैन। यो कुराले परिवारको जटिलता र रामको मनोवैज्ञानिक अवस्थाको सूचक हो। रामको मनमा कमलाको प्रकोप अझै बाँकी छ र मुनाले रामलाई 15 दिनमा कमला र राम बीचको सम्बन्ध छुटकारा दिलाउने दावी गर्छिन्। उता कमलाले आफ्नो बारी जोत्ने समस्या समाधानको लागि दाईसँग सहयोग माग्न पुग्छिन्। यो अवस्था समाजमा एउटा सामान्य तरिकामा प्रस्तुत गरिन्छ, जहाँ महिला आफ्नो परिवारका पुरुष सदस्यसँग सहयोगको आशा राख्छिन्, तर दाईले एक गहिरो असहयोग र नारीको अधिकारको प्रश्न उठाउँछ। दाईले आफ्नो पाटोमा व्यस्तताको कारण कमलालाई सहयोग दिन अस्वीकार गर्दछन् र गाउँका अन्य व्यक्तिहरूसँग कुरा गर्न सुझाव दिन्छन्। यसले कमलाको अवस्थालाई अझ कठिन बनाउँछ। कमलाको सहकार्यको लागि अनुरोध गर्दा दाईको उत्तरले उसको असंवेदनशीलता र स्त्रीको स्थिति बुझ्नमा कमी देखाउँछ। विशेष गरी जब दाईले गम्भीर समस्यामा परेको देखाउँदै पनि सहयोग नगर्ने कुरा भनिरहेका छन्। उसले पारिवारिक संरचनामा लाजमर्दो असहजता उत्पन्न गर्दछ। जति बेला कमलाको समर्पण र प्रयासको बावजुद पनि दाईको चुपचाप प्रतिक्रिया यस अवस्थामा महिला पात्रको हताश र सङ्घर्षको गहिरो चित्रण हो। कमलाको निवेदन र दाईको जवाफले समाजमा नारीको सङ्घर्ष र उनको अवस्था कस्तो छ भन्ने स्पष्ट रूपमा देखाउँछ। साथीहरू, यो परिस्थितिले पितृसत्तात्मक समाजमा महिलाको असमर्थन र निर्भरताप्रति एउटा सङ्केत दिन्छ। कमला आफ्नो सङ्घर्षसँग जुझिरहेकी छिन्, तर उनको प्रयास प्राय नकारी भएका छन्, जसले पाठकलाई गहिरो सोचमा डुबाउँछ। कथा यता मात्र पारिवारिक सङ्घर्ष नभएर सामाजिक संरचनामा नारीको अधिकार र स्थानको सवाल पनि उठाउँछ। साथीहरू, यो कथाले मानसिक दबाव र भावनात्मक सङ्घर्षको गहिरा चित्रण प्रस्तुत गर्दछ। यहाँ मुना र मुनाकी आमाजुले रामको निर्णय र सम्बन्धलाई लिएर विभिन्न शङ्का र अपवादहरू फैलाउँछन्। उनीहरूले आफ्नो पक्षमा रामको निर्णय लिनका लागि भावनात्मक र मानसिक दबाव बनाउन थाल्छन्, जसले रामको अवस्थामा थप जटिल बनाउँछ। साथीहरू, मुना र मुनाकी आमाजुहरूको संवादले समाजमा प्रचलित पारिवारिक दबाव र नारीका भूमिकाबारे गहिरो प्रश्न उठाउँछ। जब मुनाले रामको सम्बन्ध र कमलासँगको स्थितिबारे शङ्का उठाउँछिन्, तब त्यो केवल पारिवारिक लडाईँ मात्र होइन, यसको माध्यमबाट नारीको सम्मान र स्वच्छन्दताको सवाल पनि उठेको छ। मुनाले भने जस्तो, यदि मलाई डिभोर्स दिने भएको भए मेरो पेटमा अरूको बच्चा हुँदा हुँदै किन मेरो साथमा बस्न खोज्यो त त्यो राम? यो भनाइले रामको पन्छ्याउनु र कमलासँगको सम्बन्धको वास्तविकता उठाउँछ। यो डायलगले रामको उद्देश्य र निर्णयको मर्मलाई निखार्दै तिनीहरूको भावनात्मक पीडालाई बाहिर ल्याउँछ। साथीहरू, यो दृश्यले कमलाको आत्मसम्मान र साहसलाई प्रकट गर्दछ। यहाँ कमला आफैलाई कमजोर र असहज अवस्थामा देखाउँदै चतुरे र काकाले उनलाई हेपेर थर्काउँछन्। कमलाले आफ्नो अधिकार र इज्जतको रक्षा गर्ने क्रममा उनीहरूलाई फकाएर सोध्छिन् कि उनीहरूका छोरीहरू यदि कसैले यस्तो व्यवहार गर्यो भने के हुनेछ। यो डायलगले सामाजिक पारिवारिक मूल्यहरूको गहिरो आलोचना गर्दछ, कमलाको अडानलाई बलियो बनाउँछ। साथीहरू, कमला एक छायामा लुकेको दृढ र साहसी महिलाका रूपमा प्रस्तुत हुँदैछिन्, जसले आफ्नो अस्तित्व र गरिमालाई स्वीकार्न थालेकी छिन्। चतुरे र काकाले उनलाई लाज नलाग्ने र अपमानजनक रूपमा व्यवहार गर्दा कमला आफ्नो मर्यादा र आत्मसम्मानलाई थाम्न सक्षम हुन्छ। यसमा कमलाको साहस र आन्तरिक शक्ति प्रकट हुन्छ। साथीहरू, चतुरे र काकाको धृष्टता र घटियापनको विरोध गर्दै कमलाले उनीहरूलाई नारीको अपमान नगर्न चेतावनी दिन्छिन्। यहाँ कमलाले आफूलाई एक कमजोर नारीको रूपमा प्रस्तुत गरिनुको सट्टा एक आत्मविश्वासी र सशक्त महिला भएको सङ्केत दिन्छिन्। यो सामाजिक रूपमा नारीको अधिकार र इज्जतको सवाल उठाउँछ र यो कथाले महिला सशक्तिकरण र समानताको महत्त्व उजागर गर्दछ। सुशीलाको विचारले राम र कमलाको वास्तविक सम्बन्धको बारेमा कन्फ्युजन जनाउँछ। कथा अझ बढी जटिल र नाटकीय बनाउँछ। यसले पाठकलाई यसै बीचका भावनात्मक उतार चढाव र सङ्घर्षलाई अनुभूति गराउँछ र यो सोच्न मजबुर बनाउँछ कि रामको प्रेम वास्तवमा कुन दिशामा जान्छ। यो कथा साथीहरू गहिरो भावनात्मक उतार चढावमा परिणत हुन्छ। कमलाको रुवाई, रामका वचनहरू र मुनाको षड्यन्त्रसँगको सम्बन्धले सम्पूर्ण कथा परिपूर्ण बनाउँछ। कमलाको जीवनमा रामको पुनः आगमन एक महत्त्वपूर्ण मोड हो, जसले उसको आन्तरिक द्वन्द्व र विषम परिस्थितिहरूसँग जुझ्ने सङ्घर्षलाई प्रकट गर्छ। कमला र रामको संवादमा धेरै गहिरा भावनाहरू समेटिएका छन्। कमलाको जीवनमा आएको यस्तो विपत्ति र व्यथाले पाठकलाई गहिरो तरिकाले भावनात्मक रूपमा जोड्न सक्छ। रामको भनाइमा मुनासँगको माया नहुने र सबै षड्यन्त्र केवल कमला र रामका परिवारको सुरक्षा र जीवन रक्षा गर्ने उद्देश्यले गरिएको भन्ने कुरा खुलासा हुन्छ। यसले पाठकलाई रामको वास्तविक उद्देश्य र माया बुझ्नमा मद्दत पुर्याउँछ। यो दृश्य मार्फत साथीहरू एक प्रकारको भ्रम र गडबडीलाई समाधान गर्दै राम र कमला बीचको सम्बन्धमा नयाँ मोड आउन सक्ने सङ्केत दिन्छ। यद्यपि कमला साँच्चै मर्न चाहन्छिन् त? रामको वास्तविक प्रेम र सङ्घर्षले उसलाई पुनः जीवनमा फर्काउने सम्भावना देखिन्छ त? रामको गालामा झापड र बाँच्ने चाहनाले प्रेम र कष्टका बीचको रेखा अलि गडबडी पूर्ण देखिन्छ, तर यसले चरित्रसँगको साँचो माया र कठिनाइका बीचको गहिराईलाई उजागर गर्छ। साथीहरू, पाठकलाई यो सोच्न बाध्य बनाउँछ कि राम र कमलाको सम्बन्धमा के साँच्चीकै प्रेम छ वा उनीहरूको बीचको द्वन्द्व केवल परिस्थितिहरू र अन्य व्यक्तिहरूको प्रभावको कारण हो। यो कथाले गहिरो मोड लिएको छ, पारिवारिक र सामाजिक समस्याहरू उजागर गर्दछ। साथीहरू, मुनाको आमाले षड्यन्त्र गर्ने, विष प्रयोग गर्ने योजना बनाउने र रामको परिवारमाथि खतराको सङ्केतले कथा थप रहस्यमय र रोमाञ्चक बनाउँछ। यस घटनाले रामलाई आफ्नो परिवारलाई जोगाउन र कमलासँगको सम्बन्धलाई जटिलताका बावजुद पनि बचाइराख्न दृढ बनाउँछ। रामले देखेको षड्यन्त्रले पाठकलाई मुनाको वास्तविक स्वभाव र उसको परिवारको सोचबारे सोच्न बाध्य पार्छ। दुर्गा आमाको भूमिकाले थप जटिलता ल्याउँछ। उनले रामको परिवारलाई किन दुश्मन देखिराखेकी छिन्? यो प्रश्नले कथामा थप रहस्य भर्छ। दुर्गा आमा केवल परिस्थितिको शिकार हुन् कि उनी पनि आफ्नो स्वार्थ पूरा गर्न षड्यन्त्रको भाग हुन्? राम र कमलाको भावनात्मक सम्बन्धले प्रेम र सङ्घर्षको वास्तविक चित्रण प्रस्तुत गर्दछ।
साथीहरू, रामले कमलालाई साथ माग्दै म यो लडाईँ जित्न चाहन्छु भनी गरेको अनुरोधले सम्बन्धलाई नयाँ गहिराई दिन्छ। कमलाले रामलाई साथ दिने निर्णय र रामको साहसिक कदमको कथा अगाडि बढ्छ। साथीहरू, यो कथा पारिवारिक समस्याको चित्रण मात्र नभई सामाजिक दबाव र लोभ षड्यन्त्रले मानिसको जीवन कसरी प्रभाव पार्छ भन्ने कुरा उजागर गर्न खोज्दछ। पाठकलाई यो घटनाले सोच्न बाध्य बनाउँछ कि के रामले आफ्नो परिवारलाई बचाउन र मुनाको षड्यन्त्र विफल पार्न सक्छन्? अन्त्यमा साथीहरू, यो कथा प्रेम, सत्य र सङ्घर्षको प्रतीक बन्न पुग्छ। राम र कमलाको सम्बन्धको पुनर्स्थापना र मुनाको षड्यन्त्रको पराजय कथाको मुख्य केन्द्रबिन्दु बन्न सक्छ। साथीहरू, पाठकलाई कथा रोमाञ्चक र निष्कर्षतर्फ उन्मुख हुने आशा दिलाउँछ यो कथाले।